राति अवैध रूपमा बालुवा निकालिएको छ। निकालिएर अनिपछि यो डम्पिङ साइटमा गरिएको छ, झारिएको छ। अनिपछि यो डोजर यो जेसीबीको चालक र ट्र्याक्टरको उसलाई पनि तपाईँको सामान्य 30,000 रकमको चिट काटेर मात्रै पठाइएको छ।
यो तालचा लगाएको कारण के भन्दा हाम्रो बडिगाड गाउँपालिका समृद्ध होस्, भ्रष्टाचार मुक्त होस् र हामीले कर तिरेको पैसाले हाम्रो बडिगाड गाउँ राम्रो होस् भनेर मात्र ताला लगाएको।
हजुरहरूको माग चाहिँ के हो त? अब जस्तो कानुन बमोजिम उहाँलाई कारबाही गर्नु पर्यो भन्ने हो कि अब जेएनजी ग्रुपले अघि तपाईँले भन्नु ठोक्ने हो कि खास के हो? अब
बालुवा तस्कर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालुवा तस्करलाई हान्नै पर्छ, हान्नै पर्छ, हान्नै पर्छ। 3 गतेसम्म ल्याउनै पर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ। बालुवा चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालुवा चोर किन लुक्ने, किन लुक्ने? बालुवा चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यहीँकै वडा हजुर, सबै वडा पनि लाउनु सक्यो हामी त यही पारामा सबै वडामै होला।
यो बढेर पाएको सबैवटा होइन, घुस चाहिन्छ, घुस सबैलाई।
अब हामीलाई जानकारीको यहाँको भयो, सबै वडामा होला।
यो कुरा छोडिदिनु सर। हामीले जलाउन आएको होइन, बिगार्न आएको होइन, हाम्रो सम्पत्ति।
3 गतेसम्म उहाँहरू आउनु नभने सबै हामीले सबैमा लगाइदिन्छौँ।
हामीले यदि जलाउन थियो, बिगार्न थियो भने हामी 23 र 24 गते आउँथ्यौँ। 23 र 24 सबैले मलाई जाम दाइ जाम दाइ भन्दा तर जानिएन त्यति बेला भनेर मैले बसेको छु। तर आज त सबै कन्ट्रोल भयो, हामी यहाँ सबै तरिकाले कुरा गर्न मात्र आएको, तर उहाँहरू आउनु होइन।
धेरै सभ्य हो, नत्र यहाँ त टेकान्डो त खेल्ने
उहाँहरू नआइसकेपछि हामी विकल्प भएर मात्र गरेछौँ, यो अन्यथा कसैलाई उ छैन।
होइन, त्यही त मैले भने नि, मैले त हजुर अब 3 गते आउने, अब कन्फर्म आएर कुरोकानी हुन्छ भने त्यतिसम्म धैर्य गर्न मिल्छ भने धैर्य गर्दा राम्रो भन्छु।
3 गतेसम्म हामीले धैर्य गर्ने भइयो होइन।
होइन, त्यो मिल्छ भने गरौँ भन्नु खोजेँ मैले।
धैर्य कसरी गर्ने भइयो भन्दाखेरि यहाँ ताला लगाएर हामीले चाहिँ धैर्य गर्ने भयो। त्यो तालाको जिम्मा हजुरले तपाईँको हेडलाई कसलाई सोध्न पर्ने हो, हजुरले उहाँलाई हाम्रै साथीभाइ हो ल, हाम्रै साथीभाइ हो, हाम्रै साथीभाइ।
भ्रष्टाचारलाई नियमन गर्ने र अनावश्यक अरू गर्ने।
हाम्रै पैसा तलब पाउनु तपाईँहरूले, तपाईँ हाम्रो
हामीलाई के जलाउन आएको, हामी आएको, भ्रष्टाचारलाई नियमन गर्न आएको।
चाबी
सबै विवाद छ, विवाद छ सबै।
अर्को पनि चाबी अर्को पनि लिएर यो उसमा पनि लाउने, वडा कार्यालयमा पनि ल्याउनु। आज हाम्रो यो जेनजी भनौँ न 28देखि मुनिको यसको केटाहरू हामी यसरी जम्मा हुन बाध्य भयो होइन।
के घटना घट्यो खास
घटना चाहिँ तपाईँलाई यो घटना चाहिँ अलि टाइमदेखि अगाडिको नै हो। तपाईँको 23 गते जुन उहाँ काठमाडौँमा जुन यो हल्ला भयो होइन, जेनजीको युवाको उता त्यस्तो लडाइँ झगडा भयो होइन, त्यतिखेर चाहिँ अब 23 गते उता त्यत्रो आन्दोलन छ, यहाँबाट सपोर्ट गर्न कहाँ छ कहाँ छ होइन। तपाईँको राति अब रातिको समयमा 12 बजेको करिब करिबको कुरा आएको होइन हो, 12 बजे यस्तैको करिबको हामीलाई चाहिँ सूचना आएको। त्यतिखेर चाहिँ 23 गतेको दिनमा राति अवैध रूपमा बालुवा निकालिएको छ। निकालिएर अनिपछि यो डम्पिङ साइटमा गरिएको छ, झारिएको छ। अनिपछि यो डोजर यो जेसीबीको चालक र ट्र्याक्टरको उसलाई पनि तपाईँको सामान्य 30,000 रकमको चिट काटेर मात्रै पठाइएको छ।
भन्नाले कसले चोर्या रहेछ त्यो थाहा छ हजुरलाई?
यो चाहिँ मलाई सूचना आएसम्म एकजना चाहिँ प्रदीप भन्ने हुनुहुन्छ, एकजना प्रदीप यहाँ यहीँ ग्वालीचोर 5कै हुनुहुन्छ। अनिपछि एकजना चाहिँ बेलुगिरी विनोद गिरी भन्छन् उहाँलाई चाहिँ नाम चाहिँ होइन, बेलुगिरी होइन भन्ने पनि छ उहाँको। अब शङ्काको दायरामा हुनुहुन्छ बेलुगिरी पनि होइन, शङ्काको दायरामा चाहिँ हुनुहुन्छ, किनकि उहाँ पनि हाल अहिलेसम्म फरार भएको हुनाले बेलुगिरीलाई पनि उहाँलाई शङ्काको दायरामा चाहिँ राखिएको छ। उहाँ पनि हो कि होइन भन्ने चाहिँ ठोस जानकारी चाहिँ छैन। तर प्रदीप नाम गरेको व्यक्ति चाहिँ उहाँ हो नै। अनि यहाँ चाहिँ यो हाम्रो नगरपालिका आएर हामीले चाहिँ यो बारेमा किन यसरी रातिको 12 बजे यसरी गरियो, किन यस्तो भयो, अनि उहाँहरू पछि कारवाही पनि भएन भनेर सोद्धाखेरि चाहिँ तपाईँको यहाँका मेन मेन अध्यक्षहरूदेखि लिएर हाकिम अनि तपाईँको यो वडा कार्यालयदेखि पनि वडा कार्यालयका पनि व्यक्तित्वहरू पनि यसमा संलग्न भएर उहाँहरू पनि फरार हुनुहुन्छ। त्यो भएर
भन्नाले उहाँहरू चाहिँ अहिलेको राष्ट्रिय परिस्थितिले गर्दा जताकतैको अरू जनप्रतिनिधि पनि अलिकति सस्पेन्डमै हुनुहुन्छ, त्यो कारण हुनुभएको कि बालुवाको कारण हुनुभएको?
होइन, मैले जहाँसम्म यो केस दिँदाखेरि देख्दाखेरि चाहिँ तपाईँको त्यो जेनजीको आन्दोलनले गर्दाखेरि उहाँहरू यो अफिस छोडेर बिदामा गएको त्यो चाहिँ होइन, किनकि आन्दोलन यो हाम्रो यो गाउँघरको क्षेत्र पर्छ।
होइन। यो पहाडी क्षेत्र हाम्रो गाउँहरूको क्षेत्र पर्छ। यहाँ त्यस्तो यो एकदम खतरनाक तरिकाको लडाइँ झगडा खालको यहाँ भएको होइन। गोलीबारी भएको भनेको हाम्रो मेन काठमाडौँमा भएको हो होइन। त्यो कारणले यहाँ भाग्न पर्ने लुक्न पर्ने त्यस्तो खालको यहाँ थिएन। तर पनि उहाँहरू यो अनि यो हाम्रो यहाँको 23 गते त्यस्तो घटना भएपछि चाहिँ यहाँ आउँदाखेरि चाहिँ उहाँहरू छुट्टी मागेर उहाँहरू गायब भइसक्नु भएको रहेछ। अनि घटनामा संलग्न यो यो हुनुहुन्छ भन्ने भएपछि अब मेन त हामीले यहाँ देखेको चाहिँ यो भ्रष्टाचारकै हो कारण, भ्रष्टाचारै गर्नलाई हो उहाँहरूले गरेको एकदम। यो पहिला पनि उहाँ एकजना हाम्रो यहाँको हुनुहुन्छ उपाध्यक्ष हो कि के हुनुहुन्छ अरे माथि अघि प्रशासकीय अधिकृत हुनुहुन्थ्यो अघि, हामी उहाँसँग लामै वार्ता भयो होइन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँ नयाँ नयाँ नियुक्ति हुँदाखेरि पनि यस्तै घटना भएको भयो रहेछ, अवैध रूपमा बालुवा निकाल्ने काम चाहिँ भएको रहेछ। तर त्यो केस पनि सबै यहाँ मिलेर जस्तै मेन मेन यो हाकिमहरू यिनीहरू मिलेर वडाका यिनी मिलेर सबै यो लुकाइएको रहेछ। त्यतिखेर पनि अब मिलिमत गरेर त्यो लुकाइयो, त्यसको पनि पुरा फाइनल रिजल्ट आएको रहेछ। अनि त्यसै गरी अहिले फेरि दोहोरियो उहाँकै कार्यकालमा।
ठिक छ। अनि हजुरहरूको माग चाहिँ के हो त? अब जस्तो कानुन बमोजिम उहाँलाई कारबाही गर्नु पर्यो भन्ने हो कि अब जेएनजी ग्रुपले अघि तपाईँले भन्नु ठोक्ने हो कि खास के हो?
यस्तो हाम्रो चाहिँ त्यो चाहिँ यस्तो अघि त्यस्तो अब केटाहरू
अब निकास त हुनु पर्यो नि, यो माग यो हो भन्ने त चाहियो नि त।
अघि साथीभाइको उसमा चाहिँ जोसमा चाहिँ अब छोक्ने यताउति त्यस्तो नराम्रो बोलियो होइन, त्यो अब रिसको झोकमा बोलियो होइन। त्यसको लागि चाहिँ मैले माफी माग्न चाहन्छु। हाम्रो खास त्यस्तो नियत होइन। अब हाम्रो माग के हो भन्दाखेरि चाहिँ उहाँ जो जो हुनुहुन्छ यो घटनामा संलग्न, हामीलाई उहाँको नाम पनि थाहा छ होइन। अनि उहाँहरू चाहिँ हामीले यहाँ प्रशासकीय अधिकृतसँग भेटघाट गरेर पनि अघि के छलफलमा निष्कर्षमा आयो भन्दाखेरि 3 गतेभित्रमा उहाँहरू चाहिँ हामीले दिएको उहाँलाई लिस्ट दिएको छ, यो यो नाम गरेको मान्छे अनि यहाँको यो हाकिमहरू को को हुनुहुन्छ संलग्न, उहाँहरू चाहिँ सम्पूर्ण रूपमा यहाँ 3 गते उपस्थित हुन पर्यो भन्ने हाम्रो चाहिँ माग हो।
उपस्थित त हुनु नै भयो, ठिक छ, त्यो उहाँहरू आफ्नो कार्यालयमा आउनै पर्यो, त्यो छुट्टै कुरा भयो होइन।
हजुर हजुर हजुर।
तपाईँहरूको माग चाहिँ के हो त नि? अब त्यो बालुवा निकाल्ने मान्छेको लागि हाम्रो माग यो भन्ने त हुनु पर्यो नि त।
हाम्रो मागको के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कडाभन्दा कडा अब कारबाही चाहिँ गर्नु पर्यो होइन। अनि पछि यो
भन्नाले कडाभन्दा कडा कारवाही भन्ने कानुन बमोजिम कारवाही हुनु पर्यो कि यस्तो केही ठ्याक्कै यो हुनु पर्यो भन्ने हुनु पर्यो नि। जस्तो त्यो त्यहाँ भएको बालुवाहरू जफत गर्नु पर्यो, अनि यति कारवाही गर्नु पर्यो, उहाँका त्यो मेसिनहरू पनि बरामद गर्नु पर्यो भन्ने होला नि त केही न केही त।
हजुर मेसिनहरू पनि बरामद हुन्छ उहाँको। अब के के अब यिनी उसहरू सामानहरू यो प्रयोगमा छन् तिनीहरू सबै जफत हुन्छ। अनि पछि उहाँले पहिला पनि अब के के कतिचोटि निकाल्नु भएको छ त्यो हामीले त्यो यहाँ आउँछ नि त रिपोर्ट, त्यो सबै हामीले हेरिन्छ कतिचोटि के के भइरहेको छ, त्यही अनुसारले हामीले यहाँ अहिले यो बालुवा यो नापजाँच गर्नलाई त्यही अनुसारको हाम्रो काम गतिविधि हुँदैछ। उहाँहरू 3 गते आउनुहुन्छ, त्यसपछि फेरि पूर्ण रूपमा हामीले नापजाँच हुन्छ। अनि पछि उहाँहरूलाई त्यही अनुसारले प्रशासनिक रूपमा गइन्छ होइन। प्रशासनिक रूपमा पनि भएन भने चाहिँ अब हामीले आफ्नै डिमान्ड अनुसार उहाँलाई कस्तो खालको कारबाही गराउने हो।
भनेपछि यस्तो निष्कर्षमा जाउँ न, जस्तो कानुन अनुसार कारवाही हुनु पर्यो होइन, भएन भने हामी आफ्नो ढङ्गले जान्छौँ भन्ने हो नि।
हजुर हजुर
अब
हो, त्यो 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 प्रशासनिकले भेट्न सकेन भने चाहिँ हामी आफ्नै जेनजी चाहिँ आफ्नै ढङ्गले जान्छ।
जस्तो देशको कानुनले भेट्टाएन भने चाहिँ तपाईँहरूले भेटाउनुहुन्छ।
हजुर हजुर, हामीले कसरी हुन्छ, कसलाई लगाएर हुन्छ अब होइन। अब 75 जिल्लामा हाम्रो अब साथीभाइहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ। अहिले त अब धेरै सजिलो छ नि त होइन, पुरानो जमाना छैन। अब सबैलाई त्यसरी सहयोग मागेर उहाँहरू कहाँ आउनुहुन्छ, लुकेर बस्नुभएको भए प्रशासनिक रूपले भेटाएन भने चाहिँ हामी आफ्नै किसिमले जान्छौँ। त्यो चाहिँ उहाँहरूलाई जानकारी चाहिँ अहिलेबाटै दिने। 3 गतेभन्दा पछि आउनु भएन भने चाहिँ उहाँहरू अब ठुलै कारबाहीमा चाहिँ पर्नुहुन्छ।
हस् हस्, धन्यवाद। हस् हस्। बडिगाड गाउँपालिकामा तपाईँलाई युवा व्यवसायी भनेर पनि चिनिन्छ होइन, र यहाँ आउनुभयो, अलि आक्रोशित मुद्रामा पनि तपाईँ हुनुहुन्छ होइन, अनि ताला पनि लगाउनु भयो, तपाईँहरूको पनि सपोर्ट भयो यो तालामा होइन, जेनजीको भए पनि तपाईँहरूको पनि साथ भयो। खास के भएको रहेछ?
नमस्कार, म सुनिल कार्की, बडिगाड गाउँपालिका वार्ड नम्बर 2 खरबाङदेखि। विशेष गरी त हामी लगायत हाम्रा जेनजी भाइहरूसित हामी सँगै आइयो र हाम्रो पनि सपोर्ट छ भाइहरूलाई। अनि हाम्रो 23 गते घटना थियो, जेनजी ग्रुपको काठमाडौँमा घटना थियो। त्यो घटनामा हाम्रा भाइहरू आज हिसाब गर्दाखेरि 70 भन्दा माथिजना मरिसक्नुभयो, उहाँहरू शहीद भइसक्नुभयो। र त्यस्तो घटना हुँदाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि सबै आफ्नै चरम लापरवाही, तपाईँको जो भदौ महिनासम्म बालुवा निकाल्न नमिल्ने अथवा टेन्डर हाल्न नमिल्ने, त्यहाँ मेसिन जेसिबी केही पनि लान नमिल्ने ठाउँमा उहाँहरू अब पहिला पनि कारवाही पर्नुभएका मान्छे है, उहाँहरू जो गर्नुभयो अहिले दोहोऱ्याउनु भयो, उहाँले गल्ती दोहोऱ्याउनु भयो। गल्ती दोहोऱ्याइसकेपछि उहाँले बालुवा डम्पिङ गर्नुभयो। डम्पिङ गर्ने कुरा सुनिसकेपछि हाम्रा भाइहरूले एकदम आक्रोश तरिकाले त्यही 23 गते राति त्यो भइसकेपछि 24 गते हामीलाई खबर गर्नुभयो, यस्तो भयो दाईहरू भन्नुभयो र हामीले 24 गते नै आउन सक्थ्यौँ। हामी आएर यहाँ आएर सबै विध्वंस गर्न सक्थे भाइहरूले, तर मैले जानुहुन्न भाइहरू, संयम हुनपर्छ। हामीहरू बडिगाड गाउँपालिका मान्छे हौँ, बडिगाड गाउँपालिका नागरिक हौँ, हाम्रो केही न केही हाम्रो एउटा अस्तित्व छ। भोलि आन जलाउँदै बित्तिकै केही, भोलि आन बिगार्दै बित्तिकै केही न केही नराम्रो सन्देश जान्छ, भोलि आन फेरि हाम्रै क्षतिमा हुने, हामी आफै कर तिर्छौँ, यो गर्न हुँदैन भाइहरू, हामी अलि पछि गए अलि पछि हलो भएपछि जानुपर्छ भनेर भनियो। अनि त्यही अनुसार हामी अस्ति आइयो। अस्ति आउँदाखेरि यहाँ कोही पनि हुनुहुन्थेन, यहाँ बन्द पनि थियो, शोक बिदा थियो। त्यसपछि हाम्रो इन्सपेक्टर साहबसित हाम्रो कुरा भयो, इन्सपेक्टर साहबले फोन गर्नुभयो, सरहरू आइतबार भेटौँला, आइतबार अफिस खुल्छ, आइतबार मिटिङ बसौँला भन्नुभयो। त्यही अनुरूप हामी आइतबार आयो। यहाँ आइतबार आउँदाखेरि यहाँ जो हामीलाई चाहिने मुख्य मुख्य व्यक्तिहरू जस्तै बडिगाड गाउँपालिका प्रशासकीय हाकिम मुक्ति पौडेल हुनुहुन्छ, उहाँ नै हुनुहुन्न, उहाँ नै एकदम हाम्रो शङ्काको घेरामा हुनुहुन्छ। मैले सबै सामाजिक सञ्जालमा मैले लाइभ गर्नुभएको छ, म प्रष्ट भनिदिन्छु, उहाँ नै एकदम घेरामा हुनुहुन्छ, उहाँ हुनुहुन्न। लगायत अब हाम्रो सम्मानजनक सबै कुराहरू गाउँपालिकाको हाम्रो मुटु अथवा सबै कुराहरू गर्ने हाम्रो अध्यक्ष गण्डकी थापा पनि हुनुहुन्न, अनि त्यसपछि लगायत उपाध्यक्ष भीमसेन वन पनि हुनुहुन्न, अनि वडा यो गाउँपालिकाभित्र 5 नम्बर वडामा भएको कारणले गर्दा वडा अध्यक्ष पनि हुनुहुन्न। उहाँहरू नभएसम्म हाम्रो वार्ता केही पनि हुने भएन। आज उहाँहरूलाई मिटिङ राख्ने तय गर्दाखेरि उहाँहरूले समय धेरै 4-5 दिनपछि भन्नुभयो। त्यही अनुरूप हाम्रो भाइहरूले सल्लाह गर्नुभयो अनि ताला लगाउनु पर्छ दाइहरू भन्नुभयो। अब ठिक छ, अब हामी संयम भएर तपाईँहरू लाइभ गर्नुभएको छ, हामीले भित्रबाट केही गरेका पनि छैनौँ, भित्र तोडफोड पनि गरेका छैनौँ, नराम्रो केही गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ। र त्यही अनुरूप सबै कर्मचारीलाई सकुशल बाहिर अथवा सल्लाहले बाहिर निक्लिनुहोस् भनेर सुरक्षाकर्मीका सबै साथीहरूलाई भनेर बाहिर निक्लिनुहोस् भनेर हामीले सल्लाहले सबैसित, तपाईँहरू पत्रकारसहित सुरक्षाकर्मीसहित हाम्रो यहाँ नगर प्रहरी हुनुहुन्छ र कर्मचारीसहित सबै कुराहरूसित सल्लाहले हामीले बाहिर निक्ल्यौँ। अनि सल्लाहले उहाँहरू अनुरूपै हामीले तालचा लगाउन लगाइयो। र यो तालचा लगाएको किन हो भन्दाखेरि तपाईँले सोध्नु होला, तर म पहिले उत्तर दिन्छु। यो तालचा लगाएको कारण के भन्दा हाम्रो बडिगाड गाउँपालिका समृद्ध होस्, भ्रष्टाचार मुक्त होस् र हामीले कर तिरेको पैसाले हाम्रो बडिगाड गाउँ राम्रो होस् भनेर मात्र ताला लगाएको, अन्यथा कुनै कोहीसँग हाम्रो रिसिभी छैन, कुनैसँग हाम्रो केही पनि छैन। र हाम्रो अध्यक्ष, उपाध्यक्ष, गाउँपालिका प्रशासकीय अधिकृत र अन्य कर्मचारी, अन्य मिडियाकर्मी, अन्य पत्रकार अथवा सुरक्षाकर्मी साथीहरूसित कुनै पनि हाम्रो मिलमलत पनि छैन, कुनै कुरा उहाँहरू कुरा सुन्ने कुरा नि भएन। र हाम्रै लागि हामी गाउँपालिकाको मान्छे बासिन्दा भएको कारणले गर्दा मनमै पीड भएर हामीले त्यसरी ताला लगाएको, अन्यथा कसैले पनि नराम्रो नसोधिदिनु होला, अन्यथा केही पनि बिगारेका छैनौँ, बिगार्दा पनि बिगार्दैनौँ भन्ने त्यही रहेछ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।